सबसे कीमती चीज पता है क्या है? यह वक्त। दुनिया में आपको सब कुछ मिल सकता है, लेकिन यह बीता हुआ कल नहीं। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 6A, exercise 6.4, continuity chapter, Vedant Excel in optional mathematics class 10. Class 10 को जम्मा पाँचवटा chapter functions, polynomials, trigonometry, vector, matrices completely है अपलोड भइसकेको छ र यो कन्टिन्युटी लास्ट एक दुईवटा क्वेसन बाँकी छ, त्यसपछि यो पनि कम्प्लिट हुनेवाला छ है। र बाँकी जति पनि एक्सर्साइज छ सबैको स्टार्टिङ एक्सर्साइजहरू युट्युबमा छ, प्लेलिस्टको साथमा चेक गर्नुहोला। र क्लास 9 को A to Z पुरै किताबकै सल्युसन्स यो युट्युब च्यानलमा छ ओपिटी म्याथमेटिक्सको। यहाँहरूले www.bimalsirji.blogspot.com यो वेबसाइटमा भिजिट गरेर सर्च बारमा इन्डेक्स INDEX index लेखेर पनि क्लास 9 को पुरै सल्युसन्स हेर्न सक्नुहुन्छ। हाई क्वालिटी भिडियोको लागि 720 पिक्सेल है हाइएस्ट रेजोल्युसनमा हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। विमल सर मात्र लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानल है फर्स्ट लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। र मेरो युट्युब च्यानलको यो जति पनि भिडियो छ है सबै होइन यो क्लास 10 सम्मको लागि अति उपयोगी भिडियोजहरू छन्। र यो विमल सर सर्ट स्पिच भनेर सर्च गर्नुहोला। यो मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ है, 295,000 भ्युज र 7,300 लाइक्स छन्। र विभिन्न टपिक्समा है एजुकेसनल टपिक्सहरू छन्, गएर चेक गर्नुहोला। र सानो सानो बच्चाहरूलाई यो alphabet cutting, Bimal sir alphabet cutting लेखेर है यो भिडियो हेर्नुहोला र अल्फाबेट कट गरेर है बच्चाहरूलाई सिकाउनुहोला, चाँडै तिनीहरूले सिक्छन्। हाम्रो क्वेसन यहाँ के छ भने find the value of m if f of x is continuous at x is equal to 5। अनि यहाँ f of x is equal to x स्क्वायरमा है म लेख्छु यहाँ ल, यो पहिला म यो मेरो छोरा यसले पुरै च्यातिदिएको छ। ल यहाँ म सल्युसनमा 6A को सल्युसन लेखेर हेयर के छ यहाँ है फङ्सन हामी लेख्छु यहाँ ल। फङ्सन हाम्रो यहाँ दिएको छ f of x is equal to हाम्रो छ x square minus 2x by x minus 2 छ, x minus 2 है, x square minus 2x by x minus 2। अनि 4 के छ x is not equal to 5 छ ल, not equal to 5 को लागि। र त्यस्तै गरी f of x is equal to m छ, m 4 के त x is equal to 5 को लागि। ओके, अब हामीलाई यो कन्डिसनले भनेअनुसार कि यदि यो है f of x is continuous छ है, x is equal to 5 मा यदि कन्टिन्युस छ भने m को भ्यालु निकाल्ने, यसको भ्यालु। त सबभन्दा पहिला हामीहरूले यसको लागि के गर्ने हो, फङ्सनल भ्यालु निकाल्नु छ है। For functional value at x is equal to 5 ल, x is equal to 5 को लागि हामीहरूले x is equal to 5 त यो छ, त f of x is equal to m लिनुपर्छ ल। त हाम्रो यहाँ के छ f of x is equal to m लिने र यहाँ किनभने यहाँ हाम्रो के छ है because x is equal to 5 छ यहाँ, अनि देयरफोर f of x भने के छ 5, अर्थात् f of 5 is equal to m हुन्छ ल। अब हामीले यहाँ त लिमिट निकाल्ने हो है, लिमिट त लिमिटको लागि त हाम्रो यहाँ के छ त है यो 4x is not equal to 5 छ यहाँ, त लेख्नुहोस् है 4 x is not equal to 5। Okay, we take limit of f of x है, जब x is not equal to 5 छ हामी लिमिट कहाँ लिन्छौँ when है, we take limit of f of x when x tends to है, x tends to के त 5 मा, 5 सम्म है, जब 5 को नजिक नजिक पुग्छ है तब हाम्रो भ्यालु के हो त? लिमिट। त यहाँ लेख्छु म लिमिट यक्स टेन्स टु यो 5, 5 को बराबर छ नि, तर जब 5 को नजिक नजिक जान्छ है तब यो एफ अफ यक्स ल हाम्रो के छ त limit x tends to f of 5। त यसको नजिकमा हाम्रो के छ यो फङ्सन लिने, यो फङ्सन के छ हाम्रो x square minus 2x by x minus 2। यदि यहाँ मैले यक्सको भ्यालु 5 लिएँ भने यो यहाँ 5 5 25 माइनस 5 10, मतलब माथि 0 आइरहेको छैन। अनि तल यक्सको ठाउँमा यहाँ 5 राख्यो भने 5 माइनस 3, 5 माइनस 2 भनेको 3। यहाँ पनि के भयो त 0 बाई 0 फर्म आएन, अर्थात् हामीले डाइरेक्ट भ्यालु राख्न पाइन्छ। अब यहाँ हामीले 0 भ्यालु यहाँ राखिदिन्छु ल, 0 होइन, यसको ठाउँमा 5 राखिदिन्छु त 5 स्क्वायर माइनस 2 इन्टु यसको ठाउँमा के राख्ने हो 5, अनि यो यसको ठाउँमा 5 माइनस 2, त कति छ 5 5 जा 25 माइनस 5 2 जा 10, अनि 5 माइनस 2 भनेको 3। हाम्रो कति आउँछ यहाँ 15 अनि डिभाइड बाई 3, 5 आयो होला, हाम्रो 5 आयो। अब यहाँ त कन्डिसन त दिएको छ नि कि है के छ find the value of m if f of x is continuous at x equal 5। त since f of x is continuous at x equal 5 यहाँबाट लेखिदिन्छु ल, since f of x is continuous है, continuous at x is equal to 5। ल 5 त we take है, हामी के लिन्छौँ we take के छ त हाम्रो जुन पहिला लेख्ने गर्थ्यौँ लिमिट यक्स टेन्स टु जुन 5 छ नि एफ अफ यक्स है, यानि कि limit of the function f of x at x is equal to 5 is equal to के हुन्छ फङ्सनल भ्यालु हो है at 5, functional value at 5। त देयरफोर है या और limit of function f of x at x equal 5 मा के छ यहाँ 5, यो 5 लेखिदिनुहोस् is equal to, अनि एफ अफ 5 भनेको के छ f of 5 is equal m छ। त देयरफोर है हामी के लेख्न सक्छौँ m is equal to 5 answer. Okay, हाम्रो एउटा भ्यालु निस्क्यो। अब बी नम्बरमा अब हामीलाई 6 को B number solution, here f of x is equal to के छ हाम्रो यहाँ बी नम्बरमा find the value of n if f of x is continuous at x is equal 2 दिएको छ है यहाँ। ल फङ्सन के छ हाम्रो f of x is equal to x square minus 4, x square minus 4 divided by के छ x minus 2। यसको के छ है यहाँ 4 x is equal 4 x is not equal to के छ 2, अनि यहाँ के छ हाम्रो n 4 4 x is equal 2। ल अब हामीहरूले यति गरिसकेपछि के गर्ने हो त अब ल यसलाई म यति गरिसकेपछि सेम प्रोसेस छ है हाम्रो यहाँ। सबभन्दा पहिला त फङ्सनल भ्यालु एट है x is equal to 2 मा निकाल्नुहोस् ल। त for functional value at x is equal to के त 2, x is equal to 2, we take f of x is equal to हामी के लिन्छौँ f of x is equal यहाँ x equal 2 छ, f of x is equal to n। त देयरफोर f of x को ठाउँमा के लेख्ने 2 लेखिदिने, f of 2 is equal to के आउँछ n आउँछ। ल त्यस्तै गरी अब हामीहरूले यो छ 4 x is not equal to 2, त यो लिनुहोस् है 4 x is not equal to 2, ल x is not equal to 2 यो not 2 छ है। त हामीले के लिने we take the limit of f of x। ल we take limit of f of x है when ल जब यो not equal to 2 छ भने है हामीले के लिन्छौँ, when x tends to tends है टेन्स टु कति, x tends to 2। ल यसको मतलब के हो, 2 त बराबर छैन, तर जब है 2 को नजिक नजिक आउँछ तब के हुन्छ हामीले, ल त limit x tends to 2 f of x is equal to limit x tends to 2 f of x को ठाउँमा हामीले कुन फङ्सन लिने त, यो लिने। ल x square minus 4 by x minus 2। यहाँ यदि मैले x को भ्यालु यहाँ 2 यहाँ राख्यो भने 2 2 जा 4 माइनस 4 0 आयो, अनि यहाँ x equal 2 राख्यो 2 माइनस 2 0, त 0 बाई 0 फर्म आइरहेछ नि, यानि कि यो के हो, यहाँ लेखिदिनुहोस् कारण 0 बाई 0 फर्म छ। र 0 बाई 0 फर्म छ भने नेक्स्ट स्टेप के गर्ने हामीले नेक्स्ट स्टेप यहाँ लिमिट x tends to 2 यसलाई फ्याक्टर गर्नुपर्छ। यो x square minus यो के छ 4 भनेको 2 को स्क्वायर अनि यतातिर x minus 2, फेरि यहाँ लिमिट x tends to 2 यो a square minus b स्क्वायरको फर्म के छ, x x x minus 2 र अर्को छोरी x plus 2, चाहे x plus 2 अर्को छोरी x minus 1, ल सरी x plus 2 अनि x minus 2 पनि लेख्नुहोस्। ल एकचोटि माइनस एकचोटि प्लस लेख्नुपर्छ। अनि तल के छ x minus 2, त x minus 2 माथि र तलको क्यान्सल हुन्छ, त is equal to हाम्रो के बाँकी बस्यो यहाँ x plus 2 छ, त यसको ठाउँमा अब 2 राख्नु 2 2 2 प्लस 2 के हुन्छ 4। ल हाम्रो 4 आयो। अब त हाम्रो कन्डिसन त यहाँ दिएको छ नि त बी नम्बरमा, find the value of n if f of x is continuous at x is equal to n। त लेख्नु since f of x is continuous at x is equal to ल है, since f of x is है continuous at x is equal to के छ यहाँ 2। यसको मतलब के छ, ए कन्टिन्युस छ भने हाम्रो के हुन्छ त लिमिट है we take, चाहे we take, ल we take हामीले के लिन्छ त we take limit of x tends to यो 2 f of x is equal to के हुन्छ functional value of f of 2। ल यो functional value of f of 2। अब हामीले के गर्न पाइयो, देयरफोर यो limit of f of x यहाँ कहाँ छ, लिमिट अफ एफ यहाँ लिमिट एक्स टेन्स टु यहाँ एफ अफ एक्स के छ 4 छ, त 4 is equal to यहाँ और लेख्नुहोस् ल और, अनि एफ अफ 2 के छ, एफ अफ 2 भनेको हाम्रो एन छ, त लास्टमा लेखिदिनुहोस् देयरफोर पल्टाएर n is equal to 4 answer. ल हाम्रो किताबमा x is equal to m is equal to 5 र n is equal to 4 दिएको छ। ल दुवै एन्सर हाम्रो मिल्यो। तपाईँहरूलाई भिडियो सल्युसन कस्तो लाग्छ, हेल्पफुल छ कि छैन है तपाईँहरूलाई यो है कतै ट्युसन कोचिङ होम ट्युसन पढ्नु पर्दैन। मेरो युट्युब च्यानल तपाईँहरूलाई म्याथमेटिक्समा सबै किसिमको सल्युसन्सहरू सिकाउनेछन् है। पुरै किताबको सल्युसन गर्नुको मेन उद्देश्य के हो भने होमवर्क गर्न तपाईँलाई सजिलो होस् र एसईमा प्रायः जस्तो है यही कन्सेप्टमा क्वेसनहरू सोधिन्छन् है। यो वेदान्त बुक प्रायः जस्तो धेरै स्कुलहरूमा फलो गर्ने गरिन्छ। काठमाडौँ है 77वटा जिल्लामध्येमा धेरै जस्तो जिल्लाहरूमा यो राम्रो बुक छ, स्ट्यान्डर्डहरूले मेन्टेन गरेको छ। ल त्यही भएर म यो बुकलाई मैले है कम्प्लिट गर्न खोजेको छु। राम्ररी प्र्याक्टिस गर्नुहोला र साथीहरूलाई जो 9-10 पढ्छ है तिनीहरूलाई सेयर गरिदिनुहोस्। र यदि कोही अभिभावकले हेर्दै हुनुहुन्छ भिडियो भने तपाईँहरूको बालबालिकाहरूलाई अहिले होइन आउने दिनमा पनि है हेल्पफुल नै हुनेछ। 10 साल 20 सालपछि पनि यो बुकको क्वेसनहरू एक दुईवटा थपिएला, तर कन्सेप्ट भनेको म्याथमेटिक्स सेमै हुन्छ। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय। सिनु ओम नमः शिवाय।